जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
संसदको हिउँदे अधिवेशन सुरु हुँदै गर्दा र सरकारले आफ्नो कोणबाट कार्य सञ्चालनमा प्रधानमन्त्रीले प्रष्टीकरण दिँदै गर्दा पछिल्ला केही दिन यता चर्चामा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ गोरखपुरतिरबाट दिल्लीतिर हिँड्नुभएको छ। राजा एकाएक दिल्ली जानुको औचित्य के हो? म यहीँबाट विषयवस्तु प्रवेश गर्छु।
अब उहाँ नागरिक हो, उहाँ अब जहाँ पनि जान पाउनुहुन्छ, कानुनले रोक लगाएको छैन। अब अहिले कुम्भ मेला पनि छ, अब उहाँका भारततिर नातागोता पनि छन्, अब कसैको बिहाबारी नातागोतामा जानुभयो होला, त्यसमा कुन ठुलो समाचार हो त?
होइन, भारततिर जाने विषय सानोतिनो विषय बन्दैन नि त।
अनि भारततिर प्रचण्ड 17 वर्ष के अरे 11-12 वर्ष बसेर 17,000 मार्ने बन्दुक ल्याउँदा चाहिँ महान क्रान्तिकारी भएको होइन? दिल्ली जानै नहुने,
राजा पनि त्यस्तै महान क्रान्तिकारी उपायको बाटो पो खोज्न जानु भएन।
दिल्ली जानै हुँदैन, दिल्ली जानै नहुने हो त। जम्मै त निर्वाचन त यी जम्मै उतै बसेका हुन्, काङ्ग्रेस र कम्युनिस्ट 12 मुद्दै गर्दा उतै थिए। अनि यिनीहरू जानु चाहिँ हुने, अनि राजा चाहिँ दिल्ली जाँदा कुन ठुलो समाचार भयो? उनले पनि कसरी बचाउन सकिन्छ देश नेपाललाई, हाम्रा नेपाली जनतालाई यी नेताले टाट पारिसके, रोजगार एउटा छैन, व्यापार घाटा बढेको बढै छ, अब त तलब भत्ता पनि खान पाउँदैन, कुनै उपायले देश बचाउन सकिन्छ कि भनेर उहाँ पनि खोज्दै हुनुहुन्छ होला। देश बचाउने, जनतालाई चाहिँ तपाईँको यो अप्ठ्यारोबाट मुक्त गराउन सकिन्छ कि भन्ने केही होला उहाँलाई पनि चिन्ता। त्यो कुरो अरूले चाहिँ भारतका बन्दुक ल्याएर मान्छे मार्दा समाचार नहुने, निर्वासन बस्दा समाचार नहुने, अनि राजा दिल्ली जाँदा चाहिँ के समाचार, कुन ठुलो समाचार हो? अघि मैले भने होला व्यापारिक काम होला, बुढो मान्छे औषधि उपचार गर्न जानुभयो होला, नातागोताका मान्छे छन्, बिहेबारी गर्न सुन्नु बिहे खान जानुभयो होला, जानै नपाउने त प्रतिबन्ध लागु भयो भने त यो गणतान्त्रिक सरकारले किन नलाग्यो?
राजा गोरखपुरतिर जाने विशेष
अनि कुन ठुलो समाचार हो यो?
प्रधानमन्त्रीलाई चाहिँ दिल्लीले त्यति स्वागत गर्दैन, चासो पनि राख्दैन। अब राजा चाहिँ उडेर गए पनि चासो हुन्छ, गुडेर गए पनि चासो हुन्छ भन्न थाले क्या।
त्यो त उनको कुरो हो नि त, जसलाई भारतले जहाँ 12 बुँदेबाट के कबुल गरेर आएका थिए, त्यो कबुल पुरा नगरेपछि बोलाएन। अब कसै कसैको बिहेमा कसैलाई बोलाउँछ, कसैलाई बोलाउँदैन, अनि त्यो नबोलाउने मलाई किन बोलाइ भनेर मुरिएर भएर उसको स्वतन्त्रता होइन र। अनि यिनीहरूलाई बोला किन नबोला त? 12 बुँदै गरेर आएका हुन्, जे पनि गर्दिन तयार थिए। पदम मुखर्जीले ल्याएको विद्यादेवी भण्डारी र खड्गप्रसाद ओली देब्रे र दाहिने बसेर फोटो खिचाएका फोटो गोर्खापत्रमा छापेको मैले पढेको। अहिले प्रणब मुखर्जी जानुभयो, हुनुहुन्न। अब स्वर्ग बनाइदिया भयो नि त, सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, प्रचण्ड पनि थियो होला आज। एसियाको माथि पुर्याइदिन्छु, पुग्यो नि एसियामाथि पुगेन? 86,000 प्रति नेपाली ऋण छ। त्यति मात्रै होइन, 182वटा उद्योग बेचेर खाए। वाइट बडीमा भ्रष्टाचार कति भयो थाहा छँदैछ तपाईँलाई। नेपालमा 1 खरब 147 अरबको मुद्दा लाग्यो, अमेरिकामा 7 खरबको मुद्दा लाग्यो, मुद्दै पनि 5.5 खरब फाइदा रहेछ। हाम्रा न्याय प्रणाली त बुझिहाल्नुभयो, हाम्रो अनुसन्धान अधिकारी बुझिहाल्नुभयो। अनि सदा खाँदाको चाहिँ गिरिबन्धुको जग्गा चाहिँ खाएको कुरो त सर्वोच्च हातको संवैधानिक इजलासको फैसलाले बोलेको छ। खानुभयो है तपाईँले, गलत काम गर्नुभयो, अनि गलत काम नगरेपछि गरेपछि के हुन्छ त?
होइन, म प्रधानमन्त्री यो कुराहरूमा म आउँछु त्यो सिलसिलेवार रूपमा। त्योभन्दा अगाडि चाहिँ रासोपाका सभापति रवि लामिछानेले जुन निवेदन पेश गरे नि, अर्जी हाले कि अब म त हिरासतबाट पनि मुक्त भइसकेँ, मलाई चाहिँ निलम्बन फुकुवा गरिदिनु पर्यो सांसद पदको भनेर, त्यो सम्भावना छ छैन? कानुन नियमले त्यो दिन्छ कि दिँदैन?
खोइ थाहा छैन। अब यो गणतान्त्रिक कानुन नियम हो, उहाँहरूले बनाएको कानुन सम्पत्ति शुद्धिकरण ऐनमा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुने बित्तिकै सस्पेन्ड हुन्छ। अब अदालतले गरिदियो भने गरिदिन्छ, के गर्नुहुन्छ त? एकजना गुरुङलाई गरिदिया छैन र, गरिदिएकै छ। अब फुकुवा हुन्छ होला, यहाँ त अपराध गर्ने मान्छे भयो भने ठाउँमा उहाँलाई चाहिँ किन रोक्ने रहन् त? 17,000 मार्ने छँदैछन् नि, गिरिबन्धु खाने ती छँदैछन्, ललिता निवास खाने ती छँदैछन्, 182वटा उद्योग बेच्ने मान्छे ती छँदैछन्, अनि नेपालीलाई रोजगार नदिएर 1 करोड नेपालीलाई विदेशमा लखेट्ने मान्छे छँदैछन्। अनि रवि लामिछाने चाहिँ कुन ठुलो कुरो हो त? उनलाई पनि फुकुवा गरिदिने। यो तपाईँको अब त्यो चाहिँ उनलाई सोध्नुहोस्, म हो र फुकुवा गर्ने?
अनि फुकुवा गर्न चाहिँ किन मानेनन् त? ठुलो कुरो होइन भने सभामुखले
म सभामुख भएको भए म के गर्थेँ?
फुकुवा गरिदिनुहुन्थ्यो।
म सभामुखको प्रवक्ता त होइन, म सभामुखको हनुमान पनि होइन होला, म सभामुखको झोले पनि होइन। के गर्छ त सभामुखलाई सोध्नु होइन? त्यसको जवाब म दिन सक्छु, जे पनि हुनसक्छ। तर अब केपी शर्मा ओलीले दर्ता गरे मुद्दा केपी शर्मा ओलीका पार्टीका सभामुख भएर मलाई खोल्लान् जस्तो मलाई लाग्दैन। किन
त्यसो भए अब मुद्दा जतिन्जेलसम्म चल्छ यथास्थितिमा फैसला हुन 8-10 वर्ष लाग्छ। हजुरलाई थाहा छँदैछ, एउटा मुद्दा कोही पनि व्यक्तिलाई लागिहाल्यो भनेदेखि 8-10 वर्षसम्म यो संसदको यो कार्यकालभरि त गयो गयो, अर्को चुनावपछि पनि रवि लामिछानेको सम्भावना छैन संसद प्रवेश गर्ने।
अब अहिले उहाँका दारी कालै देख्छु, अब यो मुद्दा फैसला हुँदाखेरि उहाँका दारी सेता भइसकेका हुन्छन्, उहाँलाई अरू कामै कुनै काममा फुर्सद हुँदैन। 5वटा अदालतमा तारिक लिने, पत्र गर्ने, बयान गर्ने, घुम्दा घुम्दै फुर्सद हुँदैन।
अनि एउटाले फैसला गरिदियो भने अर्कोमा फेरि उच्चमा जान्छ, फेरि त्यो
उच्च जान्छ, फेरि छँदैछ नि त, सर्वोच्च जान्छ।
उच्चपछि सर्वोच्च, सर्वोच्चमा त कति वर्ष,
त्यसैले पछि सर्वोच्च अदालतमा मुद्दा लड्न जाँदा रवि लामिछाने लौरो टेकेर आउँछन्, तपाईँ हामीहरूले देख्न सक्छौँ। उच्च अदालतसम्ममा जाँदा उहाँका दारी फुलिसकेका हुन्छन्, सर्वोच्च अदालतमा जाँदा लौरो टेकेर मुद्दा लड्न जान्छन्। उहाँले व्यवस्था राम्रो न हो, यो त अवस्था न नराम्रो हो। राम्रो व्यवस्थाले गरिदिएको कुरो त गौरवमान्वित हुनुपर्छ नि।
अब त छ्याङ्ग हुने भयो। त्यसो भए ओहो यो व्यवस्थाले हुँदो रहेछ भन्ने।
अब उनले त हो, अब उनले त व्यवस्था राम्रो, अवस्था नराम्रो, गणतन्त्र गजब, यही उहाँले माने व्यवस्थाले उहाँलाई गरिदियो त मुद्दा लगाए त गौरवमान्वित हुनु पऱ्यो नि। उप प्रधानमन्त्रीलाई पनि यो व्यवस्थाले छोड्दो रहन्छ, कस्तो गजबको व्यवस्था रहेछ।
अब यही व्यवस्था अनि यो व्यवस्था स्वीकारेका उहाँका सांसदहरू चाहिँ कहिले प्रधानमन्त्री बोल्ने बेलामा हामी बोल्न पाऊँ भन्छन्, कहिले विरोध गरे जस्तो गर्छन्, फेरि आफै लुरुक्क परेर बाहिर जान्छन्, फेरि खुसुक्क भित्र पनि छिर्छन्। के भएको त्यो संसदमा विरोधको यो के शैली हो यो?
अब त्यो चाहिँ मैले हेरेको पनि छैन संसदको कुरो, मलाई आजको हेर्दै हेरिनँ, मलाई फुर्सद छैन।
होइन, संसद हेर्नु भएन तपाईँले? रासोपाका सांसदहरूले हामीलाई 15 मिनट बोल्न दिनुहोस् भने अब 15 मिनटसम्म अवरुद्ध गरे, त्यस पछाडि हामी 15 मिनट बहिष्कार गर्छौँ भने आफै लुरुक्क बाहिर गए, आफै फेरि भित्र आए, चुपचाप लाएर बसे, सभामुखले टाइम पनि दिए, बिदा नि दिएनन्।
हो राम्रो राम्रो राम्रो, तर अब सिङ्गापुर हुन्छ, अब सिङ्गापुर हुने भयो, सबले रोजगार पाउने भए। अब कहाँ एकदम विदेशबाट एकदम वर्षको महिनाको कतिजना मान्छे ल्याउने थियो नि रवि लामिछानेको, अब यी नेपालमा रोजगार पाउने भए। व्यवस्था राम्रो, अवस्था नराम्रो, राम्रो व्यवस्थाले गरिदिएका काम हो नि त उहाँ। अनि छटपटी छ उहाँको, रवि लामिछाने संसदमा हुनुहुन्न, छटपटी त स्वाभाविकै हो। यो राजनीतिक लडाइँ हो उनको पनि, राजनीतिक लडाइँ कसले जित्छ त भविष्यका कुरा। तर उनले मानेको व्यवस्थाले यो काण्ड गरिदिएका कारणले उहाँ नै बनाएको ऐन होला यो, फेरि सम्पत्ति शुद्धिकरण ऐन उहाँ शहीद भएको बेला बनाएको होला, आफैले बनाएको कानुनले समाज त कुन ठुलो कुरो हो त? समाचार त ठुलो समाचारै हुँदैन।
त्यसो भए रासोपाले जुन खालको विरोधको शैली गर्यो त्यो नाटक मात्रै हो। 15 मिनट बाहिर जाने, 15 मिनट भित्र आउने,
त्यो गर्नुपर्छ, विरोध गर्नुपर्छ, व्यवस्थै गर्नु पर्यो नि त, जनतालाई बेकुफ बनाउनु पर्दैन।
ए विरोध गरेकै हो यो, बेकुफ बनाउनु विरोध हो
अनि के हो त? भयो त केही? कतिजनाका नाका डाँडी भाँच्नुभयो उहाँले, भाँच्नुभयो गर्दै हुनुहुन्थ्यो, फुर्सदै 5वटा सगारी गर्नुभएछ, अब छैटौँतिर लाग्नुभयो, हतियारले मुद्दा हालिदिइहाले।
होइन? उहाँ त गर्दै हुनुहुन्थ्यो र फ्याट्टै
गर्दै हुनुहुन्थ्यो त।
होइन, उहाँको पार्टीका नेताहरूले भनिरहेछन् त,
त्यत्रो टेलिभिजन चलाउनु भयो, एक तपाईँको चाहिँ 20,000 पाउने मान्छेलाई 3 लाख दिनुभयो। ओइ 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 फुपूको ल राम्रो राम्रो, धेरै त्यस्ता देखिए।
पार्टीका मान्छेले भनिरहेछन् भुटानीदेखि गिरिबन्धुसम्म छिनोफानो गर्नुपर्छ भनेर।
प्रचण्ड त जम्मै गरिबको एकदम सर्वहारा वर्गको अधिनायकत्व, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, संसदीय व्यवस्थाको जरैसँग उखेलौँ, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको सशक्त लडौँ भन्ने अहिले पनि रोल्पातिर त्यो भित्तामा लेखेको भेटिन्छ होला। एजेन्ट कसको रहेछ? उही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद। अनि अहिले त कस्तो रहेछ भने दलाल पुँजीवादमा आउनुभयो उहाँ। अहिले यो नेपालको व्यवस्था भनेको दलाल पुँजीवाद, हरेक काम दलालीमा हुन्छ। टिकट, संसदको टिकट दलालीमा हुन्छ, मन्त्री दलालीमा हुन्छ। अनि बल्ल गजबको राम्रो भएछ दलाल पुँजीवाद उहाँले स्वीकार गर्नुभएछ। आज कान्तिपुरमा गजबको लेख्छ हरिरोकाको दलाल पुँजीवादमा। जनतालाई बेकुफ बनाएको छ, गरिब जनतालाई। समाजवाद उन्मुख, अब गरिबको हित। राजाले लगेको स्विजरल्यान्डको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुनवाला ती आजै छन्। उनी पनि यही व्यवस्था मान्नेमा आएका मान्छे हुन्। राम्रै छ त यो त, हेर्नुपर्छ रमित, यो रमित हो। अब हेरौँ न रवि लामिछानेले कत्रो क्रान्ति गर्दा रहेछन् अब। र यो व्यवस्था विरुद्ध नगइकन तिम्रो कल्याण देख्दिनँ म।
ए रवि लामिछाने पनि व्यवस्था विरोधी हुनु पर्यो। अब
नभए त अनि व्यवस्था सपोर्ट हुँदा त थुनिदिइहाल्यो नि त, थुनिदिएन। कति धरोटी कति ठाउँ बुझाउनुहुन्छ अझ 3 ठाउँ कि 2 ठाउँ बाँकी छ,
2 करोड 25 लाख त धरोटी बुझाउँदा बुझाउँदै गइसक्यो,
गइसक्यो। त पैसा कहाँबाट आउँछ? त्यो पैसा स्रोत, अब त्यो ग्यारेन्टी राख्ने पनि त पैसा त चाहियो नि त, सम्पत्ति त चाहियो होला नि, कहाँबाट आयो?
ब्याङ्कले ग्यारेन्टी गरिदिएको छ अरे त।
हिसाब हेर्नु परेन। त्यो गोर्खा मिडियामा आएका पैसा कहाँबाट आए? रवि लामिछाने जीबी राई कहाँ छ? कसैले बोले आज? प्रधानमन्त्री त ल्याउनुहुन्छ होला जीबी राई, गृहमन्त्री त आजका भोलि ल्याउँछु भन्थे लेखकजी। हरायो अहिले त जीबी राई त उच्चारण पनि हुँदैन। अब के गर्नु छ? नाटक गरेका छन्, हामी नाटक हेर्ने पात्र छँदैछौँ।
होइन, प्रधानमन्त्रीले आज संसदमा उभिएर प्रष्ट रूपमा के भन्नुभयो भने कसैसँग दम छ मैले भ्रष्टाचार गरेको लु देखाऊ भन्नुभएको छ।
अपत्रा हो। अब उहाँले प्रचण्डलाई नियुक्ति गरेपछि संसदमा राखेको एमाले र माओवादीको नीति र कार्यक्रममा एउटा बुँदामा 46 साल यताको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने भन्ने बुँदा थियो। त्यही बुँदा बमोजिम सम्पत्ति छानबिन गरौँ त, उहाँको जम्मैको गरौँ है, केपी शर्मा ओलीको मात्रै बनाएको छैन। अनि सर्वोच्च आफूले गिरिबन्धुको फैसलै गरिदिएको छ नि, त्यो चाहिँ के हो? त्यो चाहिँ के हो त? उहाँका अरू जम्मै ठाउँमा आएका छन् दीपक मल्होत्रा। पञ्चायतकालमा मरिचमान सिंह श्रेष्ठले दीपक मल्होत्रालाई डलर र लागु औषधि मुद्दा चलाएका मान्छे। बहुदल आएपछि त्यो जम्मै राजनीतिक आधारमा फिर्ता भए। एमालेको ठुलो व्यापारी मित्र दीपक मल्होत्रा, नेपाली जनताले दीपक मल्होत्रालाई कसरी चिन्छन् थाहा छँदैछ, भन्न पाउनुहुन्छ उहाँ। अख्तियारमा उहाँका आफ्नै मान्छे राखेका छ। भ्रष्टाचार मुद्दा अरूबाट अरू काहीँ मुद्दा हाल्न पाइँदैन। सर्वोच्च आफूले बदर गरिदिएको गिरिबन्धु 450 बिघा, अनि त्यो चाहिँ के हो त? सदाचार गरे। अनि उहाँले माधव नेपाल र उसले कारवाही गर्नुभयो त, बाबुरामले भनेको छ नि क्यान्टोनमेन्टमा प्रचण्डले 34 अरब खायो, एनसेलमा 72 अरब खायो, अनि प्रधानमन्त्रीले त्यसलाई किन कारवाही गर्नुहुन्न? कारवाही गर्ने ड्युटी त उहाँको पनि त हो नि। बाबुराम त सिल्ली त होइन होला, उहाँकै मित्र हो। अनि बाबुरामले भने जाहेरी बमोजिम कारवाही हुँदैन भने अनि उहाँ किन कारवाही गर्नु भएन भन्दाखेरि बाबुरामले भने बमोजिमको प्रचण्डबाट उहाँले पनि पैसा पाउनुभयो, नभए किन कारवाही नगरे त? भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले हालेको जाहेरी महेन्द्रनगरमा र गोर्खामा बोल्नुभयो, 3टा नेताले 3-3 अरब खाए, अनि त्यसमा केपी शर्मा ओली पर्दैनन्, मैले भन्नै परेन नि। यही व्यवस्था मान्ने बाबुरामले भनेको छ, प्रचण्डको जनसरकार प्रमुख। अनि त्यो सिल्ली हो त बाबुराम, कारवाही कसले गर्ने? तपाईँले गर्ने, मैले गर्ने? बाँकी कुरो जनताले बुझ्नुहोस्। तपाईँले छानेका जनप्रतिनिधि, तपाईँले सिङ्गापुर बनाइदिने मान्छेले सिङ्गापुर बनाइदिए कि सिँगानपुर बनाए, देख्नुभयो होला। बाँकी कुरो जनताको कुरो। यहाँ अपराध नगरिकन जनताले नेतै बनाउँदैन, अपराध नगर्नेलाई जनताले भोटै हाल्दैन। कि महाकाली बेच्नुपर्छ, कि गिरिबन्धु खानुपर्छ, कि वाइट बडी खानुपर्छ, कि चाहिँ तपाईँको यो उसलाई बाबुरामले भने बमोजिम क्यान्टोनमेन्ट खानुपर्छ, यतिका जग्गा खानुपर्छ, ओम्नी खानुपर्छ। अनि डुक्रिया छ, आफ्नो जम्मै सत्ताको चाबी आफ्नो हातमा छ। अनि ल कसले गर्छ? मेरो हातमा देऊ त, हिम्मत छ।
जम्मै राजनीतिको सम्पत्ति छानबिन गर्ने र अहिलेसम्मको भ्रष्टाचारको अनुसन्धान गर्ने जिम्मा मलाई दिनुहोस् त, कति निकाल्छु मलाई थाहा छ। हिम्मत छ छैन?
त्यो रासोपा भन्नेले माग गरेको छ त, राजकीय पद ग्रहण गरेकाको सम्पत्ति छानबिन गरौँ भनेर
गर्नु पर्यो नि त उसले। ओहो गजबको त, पहिले आफ्नै नेताको छानबिन गर्ने, आफू त महादेव कसले देरा बहर भन्छ
स्वर्णिम वाग्लेको माग हो यो।
हो, सोडी माग्नेको कुरो पनि होला। त्यसैले आफै त महादेव चाहिँ कसले देरा बर, उहाँका घरै पिँडालु बनै पिँडालु, ससुराली गयो झन् ठुलो पिँडालु। उहाँकै नेताको हालत त्यस्तो छ, 5वटा अदालतमा त मुद्दा छन्, तारिक लिन फुर्सद छैन। उहाँले एउटा हेलिकप्टर किने भन्छ, अब हरेक ठाउँमा जानु पर्यो तारिक लिन, गाडी भाडा त भ्याउनुहुन्न उहाँ। अनि जीवीलाई लुकाउने यही व्यवस्था होइन। अनि यो व्यवस्था कसले ल्यायो त? प्रचण्डले ल्याउने, केपीले ल्याउने, शेरबहादुरले ल्याउने, रमेश लेखकले, कसले ल्याउने जीवी? तपाईँले ल्याउने कि मैले ल्याउने? को छ शासनमा? अनि गर्नुहुन्छ कि जे भने पनि हुन्छ, भन्दा होइन र। एकदम समाज एकदम उसको चाहिँ के अरे गरिब चाहिँ तपाईँको सर्वहाराबद्धको अधिनायकत्व भनौँ, गरौँ दलाल पुँजीवाद। दीपक मल्होत्रा उहाँका ठुलो सल्लाहकार, हरेक पद बिक्रीमा छन्। गर्नुहुन्छ कि जनताले यिनीहरूलाई भोट हाल्छन्, त्यसको मार जनताले खाँदैछ। पहिले जनतैले चेत्नुपर्छ। सिङ्गापुर भयो ल, सबले रोजगार पाइहाले, शिक्षा स्वास्थ्य निःशुल्क भइगयो। अब विदेशीले पैसा दियो भने तलब भत्ता खान पाउँदैन। 46 सालमा 8,000 भएको वैदेशिक ऋण अहिले 86,000 पुग्यो। कसले खायो त पैसा? एउटा सडक बनाऊ, एउटा ठुलो भवन बनाऊ, के भनौँ? 8,000 ऋणले गरेका राजाका पालाका विकासका संरचना बाहेक के बनाउनु भयो देखाउनुहोस् त मलाई। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी र त्यसपछि सभागृह जस्तो एउटा भवन बनाऊ, महेन्द्र राजमार्ग जस्तो एउटा सडक बनाऊ, पृथ्वी राजपथ जस्तो एउटा सडक बनाऊ, कोदारी राजमार्ग जस्तो अर्को के भयो पैसा देखाउनु भयो? फास्ट ट्र्याक
हो,
5 वर्षदेखि खोक्नाको समस्या समाधान हुँदैन।
उहाँ प्रधानमन्त्रीले कत्रो फेहरिस्त प्रस्तुत गरिराख्नु भएको छ, ब्रेक थ्रु गरिसकेको सिद्ध बाबा सडकदेखि ततागत
ओ ब्रेक थ्रु ब्रेक, ओ सिद्ध बाबा, पहिले यो खोक्नाको चाहिँ समस्या समाधान गर न सिद्ध बाबा। गफ त जे गरिदिए पनि हुन्छ नि। अहिले ब्रेक थ्रु भएको 4 वर्ष पछाडि चल्छ अरे गाडी चाहिँ, ब्रेक थ्रुले पुगेको। यो खोक्नाको मिलाउ त धरारा कहिले कति भयो उद्घाटन गरे, अघिल्लो कार्यकालमा गरेको हालत यस्तो छ।
ए ऊ धरहरा जस्तै हो अघिल्लो कार्यकालमा।
यस्तैलाई जनताले भोट हाल्छन्, यस्तै नेता पार्टीमा लाग्छन्, पैसा यिनीहरूले दिँदैछ। त्यसैले यो जम्मै दोष अन्ततोगत जनतामा जान्छ। तपाईँ हामी हौँ यसका दोषी। किन यस्ता नेतालाई छान्यौँ? केही पढ्नै नपर्ने रहेछ, युनिभर्सिटी त बन्द गरिदिए हुन्छ। त्यही भएर होला उनकै कार्यकर्ताले चाबी लगाएका छन्। आइएसम्म पढेको प्रधानमन्त्री यो देशमा सिङ्गापुर बनाइदिने, सबलाई सम्पन्न उनका कार्यकर्ता जम्मै छौँ। अब जङ्गल बाँड्दैछौ अरे, सुखी नेपाली सम्पन्न नेपाल, त्यही होइन नारा? सुखी कार्यकर्ता सम्पन्न नेता एमाले मिलेर खाएका छन्, खाउँ। एक दिन हिसाब किताब जनताले अवश्य निकाल्छ।
होइन, अनि त्यो दिन त कहिले आउला, म त्यतापट्टि चाहिँ जान्छु।
हिसाब किताब राणाले पनि हिसाब नबुझाइ जान पाएन, एक एक हिसाब किताब चुक्ता हुनुपर्छ। त्यही छोड्छ जनताले। कति ढाँट्छौ, कति ठग्छौ, कति झुट कुरो बोल्छौ, के अहिले जनता जम्मै मूर्ख हुन्? एक दिन परिस्थिति आउने बित्तिकै हेर्नु होला यिनीहरूको हालत के हुन्छ। जब झुट कुरो बोल्ने, ल विकास गरौँ, के के गरौँ त देखाइदेऊ, कतिजनालाई रोजगारी दिऊ, कतिजना मान्छेलाई यहाँ उद्योग खुले, व्यापार घाटा कति घटो,
होइन, अर्थतन्त्र चलायमान मजबुत बनाइदियो।
चलायमान त जम्मै मजदुर बिहानदेखि बेलुकासम्म घुस भ्रष्टाचार बाहेक अर्को छैन, चलायमान भएन। मुखले त सिङ्गापुर अमेरिका भइसक्यो नि नेपाल। अस्तिका चार अध्यादेशले आएपछि अमेरिकाभन्दा नागिसक्यो, उचिनिसक्यो।
होइन, संसद समेत कुर्न सकेन विकासको हुटुटीले, त्यही भएर अध्यादेश ल्याइयो भन्न थाले।
हो उठुटी उठुटी जे पनि गरे भइगयो नि, कार्यकर्तालाई भोट दिनु परेन, अर्को साल जग्गा दिएको छु ले भोट भन्नु परेन। विकासका लागि संविधानमा के लेखेको छ? तत्काल केही गर्न आवश्यक भएमा, यो तत्काल गर्नुपर्ने कुरा हुन्। आफ्नो कार्यकर्ता झोलेलाई जग्गा बाँड्ने, बाँड, जनताले तिमीलाई स्वीकृति दिउन्जेल बाँड्छन्, गर्नु के छ त?
अब जङ्गल पनि नराख्ने भए। ललिता निवास खाए, गिरिबन्धु खाए, वाइट बडी खाए, यति ओम्नी खाए, जम्मै खाइसक्यो। अब जङ्गल पनि बाँकी नराख्ने, बोक्रैसँग खाने हामी नै हौँ, यिनीहरूलाई पत्याइदिने। त्यसैले बाँकी कुरो चाहिँ जनताले मूल्याङ्कन गर्ने। किन सार्वजनिक समारोहमा जान छोड्नुभयो? हुटिङ हुन थाल्यो। अनि सेक्युरिटी बाहिरदेखि भित्रसम्म पुलिस र सेना आएको बारेमा अनि मपाई गर्ने, एकदम डुक्रिने, अनि अख्तियारदेखि लिएर जम्मै संवैधानिकहरूलाई प्यारालाइज गरिदिएछ। लीला बल्लभ अधिकारीलाई मुद्दा लाग्दैन, एमाले मान्छेलाई कसैलाई मुद्दा लाग्दैन, सार्वजनिक लेखा समितिको मान्छे अभियोग लागेको छ भन्न पाइन्छ, जनताले पत्याउन्जेली
अनि त्यसो भए प्रधानमन्त्रीले जे खालको सम्बोधन गर्नुभयो, एउटा झुटको पुलिन्दा फेहरिस्त प्रस्तुत गर्नुभयो, हिँड्नुभयो।
के हो त? अनि देखिनु पऱ्यो नि त। तल भत्ता खानुभयो, पचाउनु भयो आज भत्तो हुने। यो संसदबाट के अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? संविधानै विदेशीले बोकाइदिएको भारी छ, विदेशीले बोकाइदिए भारीले देशको हित गर्छ? भयो त, आयो त, आयो त, विकल्प छैन।
लोकतन्त्रको विकल्प छैन,
सिक्किममा लोकतन्त्र छैन, त्यही होला। सिक्किममा देश रहेन हो, बुझेँ हो।
लोकतन्त्र बचाउनलाई लोकतन्त्रको विकल्प नभएको भएर अध्यादेश पारित गरिहालौँ भन्दै हुनुहुन्छ शेरबहादुर देउवा।
अब सिक्किममा लोकतन्त्र छ नि, तर देश चाहिँ छैन। सिक्किममा त गजबको लोकतन्त्र आयो होला, सिक्किममा लोकतन्त्र छ तर देश छैन। के खोजेको हामीहरूले? देश खोजेको कि सिक्किमको जस्तो लोकतन्त्र खोजेको? नेपाली जनता जति जम्मै अरबमा बेल्चा चलाउन जानुपर्ने के खोजेको? रोजगार खोजेको, विकास खोजेको, निर्माण खोजेको, शिक्षा स्वास्थ्य निःशुल्क खोजेको। कति कति घटाउँ चाहिँ ऋण काट्नुभयो उहाँले 6 महिनामा? 1 खरब जान्छु, 1.5 खरब, 2 खरब त 6 महिनामा ऋण काट्नुभयो।
पछिल्लो 6 महिना यता
पछि 6 महिना साउन उहाँकै सार्वजनिक ऋण अनुगमन कार्यालयको तथ्याङ्क छ, 10/6 होला, माघ 6 गतेको कान्तिपुरमा छापिएको छ। भन्दा जे पनि भन्न पाइहालिन्छ नि, भन्नु पर्यो। त्यो नभनिकन त जाहिर पाक्दैन। लेन्डु दोर्जेले पनि गजब राम्रोका लागि लोकतन्त्र ल्याएको भन गइगयो देश। उहाँको लोकतन्त्र पनि देश लोकतन्त्र चाहिँ ल्याउने, देश चाहिँ गुमाउने होला, त्यही खालको लोकतन्त्र होला। त्यसैले बाँकी कुरो चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्नुहोस्। यिनीहरूले राम्रो गरेका छन्, पुष्पकमलले के गरौँ, शेरबहादुरले के गरौँ, माधव नेपालले के गरौँ, बाबुरामले के गरौँ, केपीले के गरे, जम्मै बुझ्नुहोस्।
अहिलेसम्म चाहिँ बुझेका रहन्छन्।
अब खोइ त हेरौँ न त, अब बुझ्या भए त यस्ता मान्छे किन चुनाव जित्थे? हेर्नुहोस् त, बाल सङ्गठनको 42 रोपनी जग्गा खाइयो गणेशमानकी छोरी रिता वैद्यले। त्यही गणेशमानका छोरालाई काठमाडौँको 1 नम्बरमा चुनाव जिताउँछन्। कोही जुलुस आयो त त्यो रिता वैद्यले खाएको 42 रोपनी जग्गा फिर्ता ल्याऊ भनेर आयो, भ्रष्टाचार मुद्दा चलो चलेन। अनि त्यो अशोक चौधरी के भन्ने छ नि बाँसबारीको, त्यो मुद्दा चलो चलेन। अनि संसद त्यत्रो हल्ला गरेर गराएको त्यो सुनकाण्डको प्रतिवेदन खोइ किशनबहादुर महरा कहाँ छ? 4 दिन त थुन्यो, त्यसपछि कहाँ गयो? यो त उसले जान्ने होला, रवि लामिछानेले जान्ने होला।
प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न।
हो भयो, दिएकै छैन नि, हुन त भन्नै परेन नि। बाबुरामले के भन्नु? बाबुरामले बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेको को हो त बाबुराम भन्ने? भूपू प्रधानमन्त्री होइन? मैले मेरो कुरै छैन नि, बाबुरामकै कुरा जानु। अनि बाँकी त रवि लामिछानेले भनेका छन्। अस्ति आफ्नो थुन्वा पुर्जी बुद्ध यही हातले जम्मैलाई थुन्छु भनेको छ। किन थुन्ने थाहा छैन, भ्रष्टाचार नगरे भए त रवि लामिछानेले थुन्दैन थियो होला। सब नाकका डाँडी भाँच्या, धेरै मान्छे नाकका डाँडी छैनन् अरे अहिले। आधी जति नेपाली जनताको भ्रष्टाचारीको नाकको डाँडी रवि लामिछानेले भाँचिसके, सबको कुचिएको छ। बजारमा हिँड्दा सबको नाकको डाँडी कुचिया देखिन्छ। के भयो भनेको रवि लामिछानेले नाकको डाँडी भाँचिदिए भन्छ। जे पनि पाइहाल्छ नि भन्न, जे पनि गर्न पनि पाइन्छ, जे पनि भन्न पाइन्छ, त्यसैको नाम हो लोकतन्त्र। झुटो कुरो गरेन भने त लोकतन्त्रै भएन नि। यसैको नाम चाहिँ हो लोकतन्त्र। भ्रष्टाचार गर्न पनि पाइन्छ, गरेका छैन भन्नु पनि पर्छ, यसको नाम हो लोकतन्त्र।
भनेपछि छानबिन लगायतका विषय चाहिँ गौणका विषय भयो।
गति त गौण त संसदमा भन्दा प्रचण्डले भने छानबिन भएन।
अनि प्रधानमन्त्रीले त पटक पटक जो व्यक्तिले आफ्नो सम्पत्ति नै राज्यलाई दान दिएको छ त्यसले कहाँको कम्बोडिया लगानी गर्ने, कहाँको गिरिबन्धु खाने, यस्तो फजुल आरोप लगाउने भन्दै
अनि घोषणापत्रमा लेखेको छ ओ दान त जम्मै ओ त्यो दान गरेको कागज चाहिँ ल्याउ न, त्यो दान गरेको कागज चाहिँ ल्याउ न। मुखले त जे दान गर्न पनि पाइन्छ नि, त्यो त पास गरेको कागज ल्याउ त, सरकारलाई दिएको कागज होला नि त, दानपत्र पास हुन्छ होला नि त, ल्याउनु पर्यो त, सार्वजनिक गर्नु परेन, सार्वजनिक गर्नु पर्यो।
शेषपछि छ अरे त
मुखले जे भन्ने पनि हुन्छ। अनि भए जति सम्पत्ति चाहिँ आफ्ना ससुरालीतर्फका जम्मै बज्राचार्य र शाक्यलाई दिने। उसले यही भुटानी शरणार्थीमा टेकनाथ रिजालले बयान गरेको छ नि, टाढा जानै पर्दैन नि। भ्रष्ट गर्न, भ्रष्टाचारीले भ्रष्टाचार गर्न देश सिद्ध्याउन आएको व्यवस्था हो यो। घिटिक घिटिक छ भारतले नबोलाइदिएको,
प्रधानमन्त्रीले आजको दिनमा घिटिक घिटिक भएर बसिरहेका छन्,
आज खोइ त घिटिक घिटिक छ। उनका हनुमानले फलाना दिन पक्का भन्थे, भइगयो पक्का,
वास्तै गरेका छैन।
गरेको छैन। प्रणब मुखर्जी, प्रणब मुखर्जी छैन नि त अहिले।
टेलिफोनमा कुराकानी भइरहेछ अरे
प्रणब मुखर्जी भएको है जम्मै पश्चिम बङ्गालको दादा थियो। त्यसैले यो व्यवस्था सङ्कटमा छ, सङ्कटमा छ।
आजको दिनमा। अनि यो व्यवस्थालाई जोगाउनकै लागि ओल्लो दुलोबाट पल्लो दुलो गइराख्ने, त्यसमाथि सरकार फेरबदल गरिराख्ने, त्यसलाई हामीले बन्ध्याकरण गरेर अब हामीले स्थायित्वको बाटो लिएका छौँ भनिरहेको छ।
यो सङ्कटबाट गरौँ त राम्रो हो, सिङ्गापुर बनाइदेऊ न, अघि मैले भने न, सबलाई 2-1 करोड नेपालीलाई ल्याएर यहाँ रोजगार देऊ न। केपी शर्मा ओलीले सिङ्गापुर जस्तो बनायो भने म फोटो राखेर पूजा गर्छु, बिहान बिहान एक एकवटा अगरबत्ती म बाल्नलाई कुनै हिचकिचाहट छैन। यो ऋण काटेर किन देश चलाएको, ऋण किन नघटाएको, विकास खोइ भएका देखाइदिनु पऱ्यो नि त। विकास भएको के के विकास भयो? उनीहरूको कागजमा त के के भयो के के भयो। त्यसैले जम्मै यी गँगाडीका गफ हुन्। सत्ताको मात लागेको छ, सत्ता मात लागेपछि जे पनि भन्न पाउनुहुन्छ उहाँले। जम्मै फेरि उस्तै छन् है, फेरि कोही राम्रा मान्छे देख्दिनँ त्यहाँ।
सत्ताको मातको मात्र बोली हो है।
अरू के हो त? बोल्नु पऱ्यो नि, त्यति नबोले त भत्तै भाग्दैन।
अनि एउटा विषय चाहिँ बताइदिनु त, यो सामाजिक सञ्जाललाई नियमन गर्ने भनेर जुन खालको विधेयक आयो, काङ्ग्रेसका ती दुईवटा महामन्त्रीले चाहिँ विरोध गरिरहेछन्, शेरबहादुर देउवा चाहिँ यो अध्यादेश पनि पारित गर्छ भनिरहेछन्,
यो नाटक गरेको जम्मै गगन थापा र विश्वप्रकाशको सहमतिमा यो पेश भएको छ।
अनि दुईटैले विरोध गरिरहेछन् त। फेरि
त्यो जनतालाई बेकुफ बनाउनु परेन,
बेकुफ बनाउनलाई चाहिँ विरोध,
बेकुफ बनाउन विरोध गरे। पार्टी छोड न त पहिले। शेरबहादुर नेपाली काङ्ग्रेसले यो चाहिँ जनताको मुख बन्द गर्ने यो विधेयकले चाहिँ संसदमा पेश गरेका कारणले म नेपाली काङ्ग्रेसमा छैन, तँ कुटे जसो गर म रोए जसो गर्छु भन्ने
यसो विरोधका लागि विरोध भनौँ सिद्धि
विरोधका लागि विरोध। भोलि आऊ मैले त विरोध गरेँ भने भइगयो, हामी पत्याउने जाँदैछौँ। त्यसैले यो नाटक गरेको हो, यो केही पनि होइन। यी जम्मैको चाहिँ तपाईँको जुन सामाजिक सञ्जालले जम्मैको लङ्गौटी उतारेको थियो नि, त्यो लङ्गौटी उतारेको भ्रष्टाचारका र अन्याय अत्याचारका कुरा सार्वजनिक भए भनेर उनीहरू मुख बन्द गर्न खोज्दैछन्। अब त नेपाली जनताले मोबाइल राख्नै पाउँदैन, पञ्चायतकालको जस्तो रेडियोको लाइसेन्स जस्तो हुने भयो। अब त्यो टुकटुके फोन चाहिँ तपाईँ चलाउन सक्नुहुन्छ। अब यो सामाजिक सञ्जाल हेर्ने एन्ड्रोइड फोन छ नि, यो अब छुनु फेसबुक हेर्नुभयो कि जेल जानुभयो, युट्युब हेर्नुभयो कि जेल जानुभयो?
होइन। अनि सामाजिक सञ्जाल
किन चलाउनलाई लाइसेन्स लिनुपर्छ। पञ्चायतकालको रेडियो बजाउनलाई लाइसेन्स लिनु परे जस्तै अहिले सामाजिक सञ्जाल चलाउनलाई लाइसेन्स लिनुपर्छ। कस्तो लोकतन्त्र आयो, विज्ञानको उपलब्धि। प्रजातन्त्र भएका देश अमेरिकामा छ यस्तो व्यवस्था, भारतमा छ यस्तो व्यवस्था, बेलायतमा छ यस्तो व्यवस्था। देखाऊ सामाजिक सञ्जालका ऐनमा। यो मेरोभन्दा तपाईँ पत्रकारको सरोकारको कुरा हो। तर नेपाली जनताको मुख थुनेर, जनताको मुख थुनेर कुनै तानाशाह बचेका छैनन्। हिटलर पनि गयो, मुसोलिनी पनि गयो, यी त त्यो कहाँ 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 हुन् कहाँ कहाँ।
त्यसैले जनता जब जाग्छन् नि, बङ्गलादेश श्रीलङ्का त्यही मोडलको हो यो। एक दिन जनता जाग्छन्, तिमीहरूले जानेर युवालाई लखेट्यौ, अब अमेरिकाले फिर्ता पर्दिँदैछ, त्यही 12-13 हजार आए भने जुलुस लाग्नु पुगिहाल्छ यहाँ।
त्यसो भए अब आगामी दिनमा तपाईँले अघि यो राजनीति तरल छ भन्नुभयो, काङ्ग्रेस र एमाले मिलेर पनि यो व्यवस्था जोगाउन नसक्ने परिस्थिति सिर्जना भइसक्यो।
गजब छ भाइ यो। आँप पाकेपछि त जोगाएर जोगिन्छ कि झर्छ,
अर्कोले रुख आएर गर्लङ्ग हल्लाइदिनु पर्ला नि त।
हल्लाउँछ त, हावाले पनि हल्लाइदिन्छ। 12 बुँदे जसले गरेर ल्यायो यो व्यवस्था, त्यसैले केपी शर्मा ओलीलाई प्रमाणपत्र बुझाउन टाइम दिएको छैन। र यो व्यवस्था नेपाली काङ्ग्रेसकी सभापतिकी श्रीमती परराष्ट्र मन्त्री भारतमा जाँदा खरदारले पनि भेटेन। एउटा बीजेपीको भूपू महासचिव रहेछ, त्यसलाई भेट्दा त्यसलाई कारवाही, परराष्ट्र मन्त्रालयले किन त्यसलाई भेटिस भन्यो। अनि रह्यो यो व्यवस्था रहन्छ। अब को यो व्यवस्थाको संरक्षक अहिले? सोनिया गान्धी छैन भारतमा, उही उही चाहिँ तपाईँको अस्तित्वको लडाइँ लड्दैछ, कसले बचाउँछ यो व्यवस्था? अब त्यतिखेरसम्म त कमल थापा पनि राजाको प्रत्यक्ष शासनमा आफ्नो सत्ता जानुभन्दा अगाडि यही केपी शर्मा ओलीभन्दा कडा बोल्थ्यो, रह्यो त भोलिपल्ट। त्यसैले यो जसले ल्यायो त्यसैले बिदा गर्दैछ। अब बिदा गरेन भने हामी त दुःख पाउँछौँ पाउँछौँ, उसले पनि दुःख पाउँछ
त्यस पछाडिको परिस्थितिको विषयको पनि त आकलन हुनु पर्ला नि।
होला। आकलन गरेरै गर्ला नि त कसैले गर्नेले
ए त्यसै भएर के रहेछ त भनेर यसो सुझबुझ अथवा यस्तो यस्तो परिस्थिति भनेर बुझ्नलाई गोरखपुरतिरबाट राजा
होइन। उहाँ त हिन्दू धर्मको चाहिँ एकदम अनुयायी मान्छे, मन्दिर जान पाउनुहुन्न उहाँले। दिल्लीका मन्दिरमा, महाकुम्भतिर, दिल्लीमा पनि त ठुल्ठुला हिन्दूका मन्दिर छ नि।
महाकुम्भतिर
यिनीहरू चाहिँ 12 वर्ष बसेर जम्मै भारतका बम र बन्दुक ल्याएर मान्छे मार्न पाइने, राजा चाहिँ तीर्थाटन पनि जान नपाउने।
गगन थापा पनि हेलिकप्टर चढेर सुदूरपश्चिमतिर पुरै तीर्थाटनमा हिँडेका थिए।
राम्रो हो। अनि देशलाई चाहिँ धर्मनिरपेक्ष बनाउने अनि तीर्थाटन गर्ने, बेकुफ बनाउने जनतालाई, अनि निधारमा टिको लाएर बेकुफ बनाउने, औ त बेकुफ बनाउने टिको, धर्मनिरपेक्ष बनाउने अनि टिको लाउने भोटका लागि।
हरेक दिन टिको हुन्छ अचेल
बाँकी चाहिँ नेपाली जनताले बुझ्ने। हामी नेपाली जनता कुन जातको धान रोप्दा फल्छ त थाहा छ मलाई, नेपालीलाई। कुन जातको गाई पालो भने दुध दिन्छ बढी थाहा छ। नेता रोप्ने बेलामा अपराधी रोप्छ, झुटका पुलिन्दा रोप्छ, विदेशीका एजेन्ट रोप्छ। अब के गर्नुहुन्छ त? जबसम्म जनताले यो कुरो बुझ्दैन हाम्रो हालत योभन्दा खराब हुन्छ। बुझ्नुपर्छ जनताले। यही राप जुन जनताको यो रूप हेर्दा नेपालमा भोटबाट नेता छान्ने सिस्टम ल्याउने बेला भएको रहेनछ। तपाईँले ब्रह्मास्त्र एउटा गरिब जनतालाई दिनुभयो, उसले एक ट्वाक मासु र एक ट्वाक रक्सी र एक प्लेट मासुमा त भोट बेचिदिन्छ। किन्ने मान्छे भ्रष्टाचार गरे छँदैछ किन्छ। त्यसैले यो बेला अझै भएको रहेनछ। भए त सिङ्गापुर बनाइदिया भए हुन्थ्यो, सबलाई रोजगार दिएको भए हुन्थ्यो, कृषिमा आत्मनिर्भर बनाए भए हुन्थ्यो, गहुँ पनि भारतले दिनुपर्ने, हेर्नुहोस् त नामर्द, तरकारी भारतले दिनुपर्ने, माछा भारतका आउने, नेता पनि भारतका आउने,
नेता त नेपालकै छन् त।
उहाँबाट आएका निर्वाचन त 12 वर्ष उहीँ भएछ नि त।
ए पहिला पहिला
पहिला पहिला उसैले बुद्धि बुटेर पठाइदियो, जम्मै भन्छन् निर्वाचन म दिल्लीमा यति वर्ष बसेँ। त्यसैले जे रोप्नुहुन्छ त्यही फल्छ। अयोग्य न्याय चाहिँ तपाईँको नेतालाई भोट हालेपछि जनताले त्यसको परिणाम भोग्नुपर्छ।
अब उहाँहरूले यो संविधानलाई संशोधन गरिदिने रे क्या त, जे रोप्नु भन्दा पनि त्यो रोपेका कुरालाई अलिक परिमार्जित गरिदिने।
गर्नुभयो, गरिहाल्नुभयो, गरिहाल्नुभयो, गजब हाल्नुभयो, गरेर के गर्ने? यही हो बिउ त। अब उहाँलाई भ्रष्टाचार गर्न कहाँ कहाँ अप्ठ्यारो भयो त्यो त्यही त्यही संशोधन गर्नुहुन्छ। संसदमा छ अरे नीतिगत निर्णयको, मन्त्री परिषदका हरेक निर्णय नीतिगत भनेर पास गर्दै हुनुहुन्छ उहाँले।
अनि यही भ्रष्टाचार बोले भनेर सामाजिक सञ्जालको ऐन ल्याएर जनताको मुखमा चाहिँ भोटे चाबी लाउँदै हुनुहुन्छ।
सरकार आत्तिकै हो त।
नआत्या भए के हो त यो? किन जनता उहाँ त लोकतन्त्रवादी बोल्न दिने होइन, राजाले बोल्न दिएन भन्थ्यो, अनि केपी शर्मा अहिले चाहिँ बोल्न नदिने, 25 लाख जरिमाना। अब सबभन्दा बढी मार त तपाईँहरूलाई पर्छ। अब आउनुहोस् आन्दोलनमा तपाईँहरू पनि। त्यसैले केही त्यस्तो केही परिस्थिति हुनसक्छ। नेपाली जनता भए भने एकचोटि यो देश राख्ने पक्षमा सडकमा आइदिनु होला। त्यस्तो आउला एक दिन कि देश हो, कसैले भन्ला।
कसले आह्वान गर्ने, को कसले भन्ने? त्यो राप्रपा भन्नेले त एक दिन भन्दो रहेछ, त्यसपछि चुप लाग्दो रहेछ
अरू उता च्याके थापेर प्रचण्ड नेता, राप्रपाको नेता पुष्पकमल दाहाल आज दिनमा, अनि अर्कोचोटि केपी शर्मा ओली मन्त्री दिएको भए केपी शर्मा ओली मन्त्री चाहिँ प्रचण्डले दिन्छ भनेर प्रचण्ड राजा ल्याउने यी प्रकार नजाडेका गफ हुने केही हुनेवाला छैन।
आजको दिनमा। अनि राजेन्द्र लिङ्गदेन होइनन् अध्यक्ष,
राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिएर राजा आयो भनेदेखि त अर्को आश्चर्य हुन्छ।
पार्टीको त्यस्तो बैठक बसी बसी
बस्या बस देखिहाल्नु भने बैठकमा महामन्त्रीका प्रतिवेदन पनि देखिहाल्नु भने भएको लङ्गौटी पनि खोलिदिए। हेर्नुहोस् नेपाली जनता लङ्गौटी खोलेपछि त धेरैका लङ्गौटी खुल्छन्, हेर्दै जानु, जम्मैको खुल्छ।
माओवादी सहितको आजको दिनमा प्रचण्डले चाहिँ कस्तो खालको भूमिका खेलिरहेछ?
यो उनलाई एकदम सत्ता नपाएर छटपटी भएको छ, देश लुट्न नपाएर।
कहिले उनी बेका बिहानै मन्दिरतिर मर्निङ वाक गर्छन्, कहिले मर्निङ वाक गर्दै ओहो सडकतिर भक्का खान पाइँदो रहेछ, भक्का खाइरहेको हुन्छन्।
औ त्यो हो त जनता बेकुफ बनाउने। 17,000 मार्यौ, त्यही बाबुरामले भनेको कारवाही गर्दै उनीहरू पुगिहाल्छ नि तिमीलाई। तिमीले तपाईँ शक्तिखोरमा हाम्रा 4-5 हजार थिए, शान्ति सम्झौता भएपछि 30,000को नाम लेखायौँ, अनि 20,000 आयो भने चाहिँ अनमिनलाई त ठग्ने मान्छे, अनमिन भने संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घलाई ठगेर पैसा खाने बाबुरामले भनिहाल्यो। क्यान्टनमेन्टमा 34 अरब खायो, एन्जेलमा 72 अरब खायो, अरूको कुरै छैन नि, बाबुरामकै कुरो सकियो भने। बाबुराम त जनसरकार प्रमुख हो नि, थाहा होला नि त उसलाई। हाम्रा कुरा छोडिदिउँ, बाबुरामको कुरा मात्रै समाउ।
बालकृष्ण सर, हामी अन्तिम अन्तिममा छौँ। तपाईँले भन्नुभयो नेपालको राजनीति तरल छ, जनता विरोधको सम्मुखमा छन् भन्ने कोणबाट त्यो जनतालाई विरोध गर्नलाई एउटा न्यु चाहिन्छ, त्यो न्युको पर्खाइ हो आज।
पर्खिनुहोस् न, कति हतार गर्नुहुन्छ, हरेक समय आउँछ, पर्खिनुहोस् न त, हेर्न दिनुहोस् न त।
कस्तो खालको समय, यो व्यवस्थै ढाल्ने समय।
व्यवस्था यो देश रहँदैन, यो व्यवस्था रह्यो भनेदेखि त सिक्किम हुने कि अफगानिस्तान हुने कि युक्रेन हुने,
शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीहरू के गर्ने त्यस पछाडि?
अनि त्यसपछि जेल जाने, छानबिन हुन्छ, नयाँ कानुन ल्याएर नि यही कानुनबाट हुन्छ फेरि, त्यतिखेर थाहा हुन्छ।
यही व्यवस्थाबाट यथास्थितिमा सम्भावना छ।
पर्खिनुहोस् न, पर्खिनुहोस् न, हतार किन, हतार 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 किन गर्नुहुन्छ?
सरकारमा को छ? सत्ताको बागडोर कसले सम्हालेको छ?
देश हो, तपाईँलाई मात्रै चाहिएको देश हो र संसारलाई चाहिएको देश हो, यो देश हो यो। त्यसै देश खान पाइँदैन।
देश त कसले खाएको छ र?
त्यसैले परिणाम हेर्दै जानुहोस्, केही समय सबको हिसाब किताब हुन्छ।
त्यो केही समय भनेको त तपाईँले पटक पटक भयो, म त्यतापट्टि पनि जान चाहन्न।
पर्खिनुहोस् न त। पञ्चायत फ्याँक्न कति वर्ष लाग्यो?
राजाले जुन हिसाबले ठाउँ ठाउँमा
होइन, मलाई कति भन्दा पञ्चायत जानलाई 17 सालबाट पञ्चायत काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गरेको 46 सालमा फ्याँके, 25-30 वर्ष लाग्यो।
30 वर्ष लाग्यो,
यो त भर्खर 20-21 वर्ष भयो होला।
अनि यो पनि 30 वर्ष चाहिन्छ।
अब जहाँ पुग्दैन, अब यो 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 भ्याउने बेला भयो, अब भ्याउँछ यो।
अनि त्यसले चाहिँ के पाउँछ?
पर्खिनुहोस् न, त्यतिखेर जम्मै अहिले जम्मै जम्मै जे हुन्छ राम्रो हुन्छ,
पहाडो पाउँछ कि पहाडी पाउँछ कि? त्यति बेला यसो बिगौती मात्र दिएर त्यस पछाडि उही त होला नि बात।
हुँदैन त्यस्तो हुँदैन, जे हुन्छ राम्रो हुन्छ,
तर त्यसको छनक त अहिलेसम्म आएन नि।
आउँछ। किन हतार गर्नु? तपाईँले जम्मै कुरो भनिदिइहाल्यो भन्दै त सकिगयो नि।
एउटा विषय बताइदिनु त हो, मलाई एउटा विषय बताइदिनु त। आजको दिनमा त्यो रवि लामिछाने सहकारी ठग अनेक भन्थे, त्यो बुटवलतिर अथवा यसको जहाँ जहाँ मुद्दा चल्यो, रवि लामिछानेजीको जहाँ जहाँ मुद्दा चल्यो उहाँ ठुलो खालको भिड आयो र त्यस पछाडि त्यो भिडले चाहिँ हाम्रो सभापति, हाम्रो नेता निर्दोष छ, यी खालका तर्कहरू गर्यो। तर त्यही कोणबाट फेरि राजा पनि विभिन्न ठाउँमा जानुभयो, उहाँ जाँदाखेरि पनि त्यही खालको भिड आएर राजा आऊ देश बचाऊ पनि भनौँ। त्यो दुवैतर्फ यो व्यवस्था ठिक अवस्था मात्र बेठिक भन्नेकोमा पनि भिड देखिन्छ, यो व्यवस्थै गलत छ हुँदैन राजै चाहिन्छ भनेर पनि भिड देखिन्छ। जनता नै खराब हो त्यसो भए।
जनता खराब भन्दा पनि जनताको नेतृत्व गर्ने नेता खराब जो के जनता
अहिले पनि झुक्किरहेछन्।
ठक्का फेला परे भनौँ न। हिजो यिनीहरूले राजाले स्विजरल्यान्डमा लगेको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने रहेछ त साँचो कुरो। देशको पैसा जति विदेशमा लगे भने अहिले त यिनै नेताका नाम आइरहेको छ। अमेरिकाबाट एउटा टङ्क दाहालजीले भन्ने भिडियो हाल्छन्, 1996 सालकादेखि नेपालका नेताको विदेशमा पैसा भयो अरे, छानबिन गरौँ भयो, यो व्यवस्थाले छानबिन गरौँ। त्यसैले यो पर्खिनुहोस्, हतार गर्नु हुँदैन। सबको हिसाब किताब गर्छन् नेपाली जनताले, तात्दैनन्, तातेपछि सेलाउँदैनन्। नेपाली जनताको विशेषता युवालाई लगाइदिए यही कारणले, नभए युवा मात्रै यहाँ भएको भए यिनीहरूको सत्ता 10-5 वर्ष अगाडि जान्थ्यो। तर यिनका मालिकले भनिदिएको छ अरे युवालाई एउटा पनि नराख, एउटा पनि उद्योग नखोल, युनिभर्सिटी सब चाबी लाएर बन्द गर, पढ्न लेख्न पनि विदेश जाओस्, रोजगार गर्ने विदेश जाओस्, बुढाबुढीलाई वृद्ध भत्ता देऊ, केटाकेटी स्कुल पढ्छ जिद्दीको, अनि जति लुटे पनि हुन्छ भन्ने 12 बुँदेको गुरुले मन्त्र दिएछ अरे। त्यही मन्त्र अनुसरण गर्दैछन्। तर अब जनताले बुझे, अब बाँकी केही समय प्रतीक्षा गर्नुहोस्।
त्यो आगामी दिनमा देखिएला त्यो खालको छनक। जाँदा जाँदा एउटा विषय बताइदिनु त, यो सामाजिक सञ्जाललाई नियमनको नाममा अति कडा गरेर सरकारले बल तल जति प्रेस गर्यो त्यति माथि उफ्रिने देख्नुहुन्छ कि यो काङ्ग्रेस एमालेको बहुमत छँदैछ, मजाले पारित गरिदिनुहोस् ल।
हो, पारित हुन्छ, पारित हुन्छ। पारित भएपछि जनता उठ्छन्। अझ गुठी विधेयक त नेवारको मात्रै थियो, यो त जम्मैले प्रयोग गर्नुपर्ने हो सामाजिक सञ्जाल, हरेकको कुरो जनता उठ्नुपर्छ। अब जसरी गुठी विधेयकमा एकै दिनमा विदा गरिदिए, यसरी नै सामाजिक सञ्जालको विधेयक, यो चाहिँ विधेयक जनता उठ्नुपर्छ, एक दिन पछि उठ्छन्, नभए त रहँदैन देश, देश त राख्नु पऱ्यो नि। त्यसैले जनता जाग्छन्, जागेपछि जम्मैको हिसाब किताब हुन्छ, जाग्नुपर्छ।
त्यसका लागि त राजा नै सडकमा आउनु पर्ला नि त।
पर्खिनुहोस् न त, को तपाईँ हुनुहुन्छ नि, तपाईँ हुनुहुन्छ
जसरी बुटोलतिर राजा हिँड्दै गर्दा एक ठुलो जमातले राजा आऊ भनौँ, काठमाडौँमा पशुपतिनाथसम्म ल पशुपतिनाथबाट म जान्छु राजदरबारसम्म भनेर राजाले एकलट पैदल हिँड्न सक्छन्?
हो तै आउला नि त बेला, पर्खिनुहोस् न त, बेला आउला नि त। तपाईँले जम्मै डिक्टेट गरेर त हुँदैन होला, आउँछ नि बेला, किन हतार गर्नुभयो? तपाईँलाई हतार लागेर त होइन, मैले पनि भनिराखेको हो, आज भोलि हुँदैन।
मैले हतार गरेको होइन, तपाईँले नै भनिराख्नु भएको भएर।
तर यो व्यवस्था 10 वर्ष, यो संविधान 10 वर्ष चाहिँ नाग्दैन, त्यति नै जम्मा 10 वर्ष बनेदेखि राम्रो हो, त्यतिखेर रहेन संशोधन गरौँला।
अब 10 वर्ष 87 सालमा त संशोधनै गर्ने रे त प्रधानमन्त्रीले भनिसके।
त्यसैले यो काम नलाग्ने संविधान जसले यो देशलाई यहाँ पुर्यायो, पुष्पकमल दाहाल आफै भन्दैछन् नेपाल अमेरिका र चिनको इपिसेन्टर भयो, रुस र अमेरिकाको इपिसेन्टर हुँदा युक्रेन भयो नि। अब बाँकीहरू जनता जान्नुहोस् कस्ता नेतालाई भोट हाल्नुभयो, यो व्यवस्थाले के गर्यो, तुलना गर्नुहोस्। 47 सालको संविधान हुँदा 52 सालमा 11% आर्थिक वृद्धि दर थियो, अहिले 3% छ। कुन व्यवस्था राम्रो? 47 सालको संविधान हुँदा 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो, अहिले 500 छ। कुन व्यवस्था राम्रो? त्यति मात्रै तुलना गरिदिनु होला नेपाली जनताले। 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? त्यति मात्रै तुलना गरिदिनु भयो भने पुगिहाल्छ।
सेयरको मानकले व्यवस्था राम्रो नराम्रो भन्ने।
किन गजब छ आर्थिक स्थिति, त्यसैबाट हेर्ने होइन। आर्थिक वृद्धि दर भयो त 15% पुग्यो त, 47 सालको संविधान फ्याँकेर पुगेन 15%। त्यसैले तुलना 47 सालको संविधान हुँदाको प्रगति र अहिलेका प्रगति हेरिदिनु होला। र 886 संसद किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, यी झोलेले हेर्नुहोस् त देश सिद्ध्याएका। त्यसैले बाँकी कुरो जनताले मूल्याङ्कन गर्ने।
जाँदा जाँदै एकजना चर्चित गायिकाले सम्बन्ध विच्छेदको मुद्दा हाल्नु भएको छ। खैर त्यो उहाँको व्यक्तिगत विषय होला, तर सेलिब्रेटीहरूको चाहिँ यो पब्लिक लाइफ चाहिँ हुँदो रहेछ, पर्सनल लाइफ चाहिँ प्रायः देखिँदैन।
त्यो सामान्य कुरो, बेकार, त्यो बेकार कुरो त्यो।
किन यो ट्रेन्ड छ? ट्रेन्ड हो क्या यो? किन त्यस्तो देखिन्छ?
उहाँहरू जनता अलि बढी स्वतन्त्र खोज्न थालेका छन्, अलि स्वतन्त्रता। अमेरिकामा त एउटा लोग्ने मान्छे र आइमाई मान्छेले आफ्नो जिन्दगीमा 5वटा बिहे गर्छन् अरे। यो सामान्य भइसक्यो, यो कुनै समाचार होइन।
होइन, एकजना सेलिब्रेटीले मुद्दा हालिन्, 4-5 करोडको घर लिन्, यी सेलिब्रेटीले मुद्दा हालिन्, मलाई मानापाथी पनि चाहिँदैन, केही पनि चाहिँदैन, मलाई सम्बन्ध विच्छेद मात्र चाहियो
गरिदिइहाल्छ यिनीहरूले। कुन समाज ठुलो समाचार? यहाँ देशका कुरा के अरे, कहाँ कहाँ राजारामका कुरा गरे ठाउँमा कहाँ गङ्गु तेलीको कुरो ल्याउनु हो तपाईँले। यसको के सरोकार? उनको सम्बन्ध विच्छेदन गर्नु नगर्नुसित आम जनतालाई के सरोकार?
होइन।
सरोकार देशसँग छ।
होइन, उनीहरू चाहिँ अब गीत गायनबाट समाजमा कलाकार जस्तो मान्छे, उनीहरूको लाइफ चाहिँ एउटा खालको, अरू जनतालाई आम जनतालाई देखाउँदाखेरि चाहिँ यो खालको हुनपर्नेमा उनीहरू नै।
होला, ठुलो नि कसको कुरो मिलेन होला, होला, अब त्यो छोडिदिनु, होला होला कुरो मिलेन होला, कानुन छँदैछ नि, कुरो नमिले सम्बन्ध विच्छेदन हुन्छ। कुन ठुलो कुरो हो? हामी देशका कुरा गर्दैछौँ, तपाईँले आएर हिरोनीमा पुर्याउनु भयो।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्ते।